मैले भनेको जो सुरजले भन्न सक्छ नि कि दाई मेरो लिइदिनुहोस् म भने म एउटा कुरा मान्न सक्छु, त्यस बेला सम्पूर्ण एसएपिडिओएल होल्डर प्यानिक भइसकेका थिए। यसको मतलब यति हो, मैले यति बुझ्छु या होइन।
हो दाइ, हो हो।
सुरजलाई एभ्री डे भनिरहेको छु, बाबु आज म झार्छु है, हो ठिक छ दाई, केही बोल्दैन बिचरा होइन, दाई झार्छु। एक दिन मात्र के भन्यो भने दाई छोडिदिनुहोस् नि आज दाई। सुरज बताउ न आफ्नो एक्सपिरियन्स बताऊ।
कहाँ दाइ एक दिनमा घट्थ्यो, अलिअलि घट्यो त हो नि त दाइ, 700 रुपियाँ आइसक्यो 1400बाट, सात उडिहाल्छ। आज त 50% डिस्काउन्टमा पाइरहेको थियो, सम्पत्ति 50% भइसकेको थियो।
1 करोडको त सिधै तपाईँको चाहिँ 50 लाख मात्रै देख्दा त होइन, मुटु त।
कति
त्यो त हार्ट एट्याक आइहाल्छ। दाइले भन्दाखेरि त्यहाँ आफू बस्दाखेरि सातो उठ्छ, बाहिर झन् के हुन्छ मान्छेलाई। दाइले भनेको कुरो ठिक
जाउँ कि प्यानिक सुरजलाई किन भयो थाहा छ?
दाइ
मेरो 72 नम्बर ब्रोकरले बेचेपछि प्यानिक भएको हो कि हो? बताउनु सुरज, मैले तिमीलाई सोधेको थिएँ नि बाबु तिमीलाई किन यस्तो भएको, अनि तिमीले के भन्यो, दाइ गणेशले पनि बेचिसक्यो, म के गर्नु दाइ।
अलिक प्रेसर फिल हुन्छ त्यो टाइममा। 72वटा सेलिङ आउँछ, मान्छेले के देख्छन् भन्दा दाइले त बेचेर भ्याउनु भयो, त्यसपछि बाहिरको मान्छेको सेलर आउँछ, मै बेच्न लागिसकेको मान्छे हो, किन बेच्दैन ले भने जस्तै हो, ससाङले भने जस्तै।
होइन दाइ, प्यानिक बनाउँछ दाइ, एकदम प्यानिक बनाउँछ, मैले बुझिरहेको छु यो कुरा।
शशाङ्कको कहानी अहिले चलिरहेछ, एक हप्तामा कम्प्लिट हुन्छ अनि बताउँला।
शशाङ्क सरको आउनै बाँकी हो दाइ।
कमिङ सुन हो शशाङ्क सरको, कमिङ सुन।
होइन,
शशाङ्कजीको चाहिँ सिन्धुमा हो कि जस्तो लागिरहेछ मलाई।
म दाइलाई फकाइ फुलाइ गरेर म मेरो कहानी नै ल्याउन दिन्न साथी हो, हेर्दै जानु।
हुँदैन हुँदैन त्यसो त, कहानी सुन्नुपर्छ।
एकचोटि मात्रै उहाँले कहानी भन्नुभयो भने 6 महिना हान्छन् के, त्यसैले मैले त भोगिसकेको छु यार।
दाइ दाइ जेनिसा म्यामलाई मैले दिउँसो भन्ने कुरा गरिदिउँ न दाइ।
लिन्छु यार,
दुइटा एपिएफ त चाहियो, दुइटा एपिएफ चाहियो दाइ।
सिक्युरिटी
नगर यार।
धेरै टेन्सन हुन्छ हाम्रो जेनिसाले, धेरै टेन्सन। पालेले मेसेज गरेको रहेछ जेनिसाले,
के अरे?
पालेले मेसेज गरेर त हजुरलाई पर्सनल्ली।
पालेले
चुप लाग्नु तपाईँ, जे पायो त्यही नबोल्नु है। तपाईँलाई चाहिँ के खालको के भन्छ? मैले के ए म स्क्रिनसट पठाउँछु, मैले म्यासेज त्यो कहाँबाट के रिक्वेस्ट आएको हावा, राम्रोसँग हेर्नु, जे पनि बोलिदिने।
ए जेनिसाले भन्छ जे आएर पनि सबै बोल्दिनु, त्यस्तो पनि हुन्छ।
होइन यस्तो हो, त्यो कहाँको ग्रुपको के आएको क्या, ल छोडिदिनु।
पालेलाई ब्लक गरेर राखेको छ नि जेनिसाले।
त्यो तपाईँले त त्यही भएर त म केही कुरा भन्दिनँ त यार, तपाईँ यस्तो गर्नुहुन्छ। आइन्दादेखि केही पर्सनल कुरा सेयर हुँदैन है तपाईँलाई, मैले भनिदिइसकेको छु।
यो यो हेर,
त्यो अब यहाँ टिकटकमा पनि सेयर हुन्छ दाइ, अब छिटै मैले तपाईँ
मैले त कुरै बुझाएको थिइनँ, भर्खर कुरा बुझेँ के।
यो हेर, हाम्रो भुवनीको कुरा, मेरो नाजायज छोरा हो त्यो, त्यही पनि मैले पब्लिक गरेको छु। सुन मेरो कुरा भने तिम्रो पालेलाई तिमीले कसरी आफ्नो प्रश्न कुरा राख्न सक्छौ यार?
के अहिले एकछिन ल आउनु, स्क्रिन सेयर गर्नु। मैले के मलाई त्यो मलाई के ग्रुपमा कसले एड गर्यो ग्रुपमा भने नि तपाईँ नबोल्नु त।
ल।
म त के भन्नुहुन्छ भनेर भर्खर भर्खर पो कुरा भयो।
तिमीहरू पालेको सङ्गत गर्ने अनि यहाँ राजालाई पनि तिमीहरूले बनाइसक्यो।
जे बोल्दा पनि भइहाल्यो नि।
टोपी
टोपीकी सिरपेच।
यस्तो यस्तो छ क्या साथीहरू, उहाँलाई चाहिँ म एकदमै लाइक इनोसेन्ट टाइपले टक टक कुराहरू जे छ त्यही भन्छु होइन, तर उहाँले नै मलाई आक्रमण गर्नुहुन्छ क्या।
यसमा तिमीलाई ल यही बुझ्दैन के शशाङ्क, यसमा हाम्रो जेनिसालाई आक्रमण गरेको हो कि पालेलाई गरेको भन्नु त?
पालेलाई गरेको दाइ।
होइन होइन, त्यो कुरा होइन नि त मैले भने त।
पालेलाई गरे, पालेलाई।
अनि बुझ्दैन यार यो जेनिसा, के भन त के कुरा गर्छ।
त्यस्तो होइन त्यो
नाम मात्र हजुरको हो कि जेनिसा म्याम? एट्याक त अर्कैतिर भइरहेको
भाइ भाइ छोड त्यो कुरा। कस्तो भने त्यो कहाँबाट ग्रुपबाट मलाई सेयर आएको हो के, कहाँबाट के को आयो, कसले फेक आइडी बनायो, के गर्यो, मैले त्यति
जेनिसालाई के टेन्सन भएको छ थाहा छ? चारजनाले अब इनबक्समा उसलाई गाली दिन्छ।
नै नै मेरो इनबक्समा मेसेज धेरै लेख्न मिल्दैन, मैले एकदम
के जेनिसा म्याम के रहेछ यो अलिकति विस्तारमा भन्नु पर्यो हजुरले, सबैलाई बुझाइदिनु पर्यो।
भाइ छोड्दे भाइ तिमी अब दिपेन सर सबै कुरा नपत्याउ, किनभने उहाँलाई दिनभरि कामको स्ट्रेस हुन्छ होइन। अब मेरो नाम जोडेर हाँस्न उहाँलाई मजा हुन्छ, किनकि जिस्काउने भनेकै मै छु क्या यहाँ, अरूलाई त जिस्काउनु मिल्दैन नि त। अब रिसाउने नि मै हो, जिस्काउने नि मै हो क्या उहाँको।
तर कुरा चाहिँ सुन्दिनँ त जे भए पनि।
आफ्नो अफिसको त कुरा बताइरहेको छु यार, तिम्रो त मात्र पालेको कुरा भनेको छु, तिम्रो त अरू केही थाहा छैन मलाई। अरे बापरे बाप। तर जे
त्यो सबले स्टोरी चाहियो स्टोरी चाहियो भन्दै हुनुहुन्छ कि जेनिसा म्याम भन्दैन स्टोरी के रहेछ?
होइन, डबल भएपछि आधा बेच्नेले शशाङ्कको स्टोरी चाहियो अरे।
होइन मेरो त अहिले आउँदैन।
अब सुन्नु न दिपेन्द्र दाई,
शशाङ्कको चाहियो दाइ रे।
अब हिजो अस्ति बिहिबार होइन, आज पनि अब साथीहरू चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ स्ट्रेसलाई चाहिँ अलिकति अब पचाउन सकिराख्नु भएको थिएन होइन। आज दाइले एउटा रियल एक्जाम्पल देखाउनु भयो होइन। अब जब कि तपाईँको एसएपी टिबिएलको तपाईँको चाहिँ कुनै न बोनसको कुरा भएको छ न केहीको कुरा भएको छ होइन दाइ, र पनि हाम्रो दाइ हुनुहुन्छ, केही फरकै पर्दैन। आयो त धेरै राम्रो होइन, छिटै आयो धेरै राम्रो होइन। तर जबसम्म तपाईँ हामीलाई म एउटै कुरा भन्छु, धेरै स्ट्रेस नलिउँ होइन, समय सापेक्षिक चल्न सक्यौँ भनेदेखि त्यसले चाहिँ हामीलाई फाइदा नै गर्छ।
सबै राम्रो हुन्छ।
पैसा राम्रो कमाउनेले भने स्ट्रेस नलिउने हो, नकमाउनेले लिइहाल्छ क्या स्ट्रेस, त्यही हो। तपाईँसँग छँदै छैन तपाईँ स्ट्रेस लिनु।
जेनिसा म्यामले लिइराख्नु भएको छ दिपेन्द्र दाइ, सिन्धुमा जेनिसा चिसले लिइराख्नु भएको छ है।
मैले कहाँ के लिइरहेको छु भने त्यो त मलाई थाहा छ नि।
अनि त्यही भएर यहाँ मलाई दिइहाल्नु भयो।
जेनिसाको सिन्दुरले होइन, जेनिसाको एसएमबीले लिइसक्यो।
हाम्रो जेनिसा म्यामले एसएमबी पनि लिनु भएको छ दाइ।
एसएमबीको प्लेयर खोजिरहेको छ जेनिसाले।
नबोल्नु न यार तपाईँ।
जेनिसाले भनिरहेको थियो यो कसले चलाएको बताइदिनु।
होइन
अहिले त झन् साह्रो।
अब एसएमबी कसले चलाएको बताइदेऊ यार साथीहरू, यहाँ 700-800 एसएमबी कसैलाई थाहा छ भने त्यसको कन्ट्याक्ट नम्बर देऊ, जेनिसाले के गर्छ गर्छ।
अस्ति जेनिसालाई मैले चाहिँ लाइभमा गेम खेलिराख्नु भएको रहेछ, अनि मैले चाहिँ एसएपी डिबिएल किन्नु पनि भनेको थिएँ कि एकचोटि।
ए
यस ए डनजी, दिनैभरि मान्छे म लाइभमा आएपछि किन्नु नै मात्रै भनेर आउँछन्, के किडनी बेच्ने मैले? कसले के के किन्नु, जोसँग जे छ किनिहाल किनिहाल।
तर सिन्धु भन्दा बढी जेनिसाकोसँग एसएपिडिबिएल नै छ।
सिन्दुर छ, एसपिडिएल छैन, सिन्दुर छ,
थाहा पाइयो है, थाहा पाइयो।
एसएमबी त कुशल भाइले चलाएको रहेछ। म तिमीलाई नम्बर दिउँला बाबु, यो
मसँगै छ अलरेडी, छोडिदिनु
कुशलको छ,
भयो, अरूको नाम नलिनु
यहाँ लेखिया छु यार, के भयो?
होइन, छोडिदिनु, अरूको कुरा नगरौँ, हाम्रै कुरा गरौँ, हाम्रै कुरा काटौँ, हामी नै रमाइलो गरौँ, हामी हाँसौँ, अरूको नाम नलिउँ, हामी नै ठिक छौँ यहाँ।
एसएमबी को रहेछ नि त कौशल अग्रवाल।
यो नम्बर पनि पठाइदियो डेरीले।
डेरीले नम्बर नि पठाइदियो, आफ्नो नम्बर नि पठाइदियो नि फेरि।
सेनाको।
तर आज एउटा कुरा भन न जेनिसा, तिमीले खोजिरहेको थियो खेलाडी तुरन्तै पाएन। यहाँ साथीहरू कति सहयोगी छन्, तिमी त्यो कुरा बुझ्दैनौ। हामीले हाम्रो पीडा भन्न बित्तिकै साथीहरूले तुरन्तै उपाय दिए कि दिएनन् भन त?
यो त पालेको नम्बर हो रे नि त दाइ, पालेको नम्बर हो रे त्यो।
मलाई
बापरे बाप, अरे राम।
आज चाहिँ हाम्रो जेनिसा म्यामलाई निन्द्रा नलाग्ने भयो।
सर अब मिलेको
हाँस लाग्छ मलाई नि।
अरू भने त्यही हो, हाम्रो जेनिसा म्याम कुशल खेलाडीलाई चाहिँ देशभन्दा बाहिर लिएर जानु भएन, जोसुकै होस्, पाले होस् या जोसुकै होस्, म्यामलाई नेपालमा राख्नु पर्यो है, के गर्न पाइएन।
के भन्ने यार,
उहाँलाई त मैले जे भनौँ नि सिरियसली होइन, एकछिन सिरियस सोच्नुहुन्छ, भोलि पर्सिपल्ट त्यसैलाई जोक बनाएर हाँसिहाल्नु। दिपेन्द्रको बानी यही छ क्या।
के गर्ने यार, जिन्दगी मरेर के जानु छ र यार। कम्तीमा सोच, यत्रो ठुलो परिवार बन्यो देव परिवार, त्यही कुरामा रमाऊ, बुझ्यौ?
हो,
त्यही
त्यसैले त दिपेन्द्र छ नि दाइ, होइन दाइ? त्यहाँ छ नि त जेनिसा म्याम कुरा।
होइन, एउटा गाना छ के, हर गम को धुएं में उड़ाता चला गया।
स्ट्राटेजी चाहिँ बबालै छ क्या हाम्रो दाइको नि। पेनिक पनि यति बनाइदिने त्यो तपाईँको चाहिँ कस। अब तपाईँ अब दाइले अघि एक्जाम्पल पनि दिनुभयो होइन, यति बनाइदिने पेनिक पनि अब त्यसरी अब लाँदा पनि त्यही अनुसारले तपाईँको चाहिँ लाने क्या।
10 वर्ष एसएमबी छोड्छु तर घाटामा बेच्दिनँ, बरु बाउलाई अंश माग्छु गएर सिधै
त्यो हिमालयमा कुनै पत्ता सम्झिहाल बाबु, अब एसएमबी 3700 त आउँदैन त्यो।
छोडिदिउँ।
सप्तकोशी 10,000 पुग्ला तर एसएमबी पुग्दैन दाइ।
एकजना साथीले लेख्नु भएछ
तिम्रो एसएमबी 3700 भन्दा पहिला सप्तकोशी 10,000 पुग्छ बरु। म त्यो
ठिक छ, सप्तकोशी 10,000 पुग्यो भने एसएमबीको लस रिकभर भइहाल्यो, मेरो लाइफ त हरर उडिहाल्छ त्यसपछि।
अब कसरी, अब तिमीले भने एसएमबी म बेच्दिनँ, तिमी त त्यहाँ सन्यास लिनुपर्छ।
सन्यास
हाम्रो सरोज चाहिँ लेखिदिनु भएको छ हो।
अब जेनिसा म्याम यता हुनुहुन्छ।
पाले पाले हो पाले
सुन्नु नि, म कहिलेकाहीँ हेर्छु के हाम्रो गेट बाहिर भिखारी हुन्छ नि, त्यसलाई बिक्दिन भने उसले गाली दिन थाल्छ।
पालेलाई।
त्यसलाई गएर 10 रुपियाँ दियो भने हरे रामा हरे कृष्ण तपाईँको राम्रो होस्, तपाईँले 7 जन्मसम्म यति पैसा पाउनुहुन्छ, तपाईँको 7 पुस्ता पैसै पैसा होस्।
बराबर होइन।
त्यसले भनेर पैसा हुन्थ्यो र त्यसले भनेर म भिखारी हुन्थ्यो भने।
यहाँ के के भइसक्यो अरे दाइ?
5 मिनट तपाईँ ट्राई गर्नु होला है साथीहरू, सबैलाई म भन्छु, एकजना भिखारी आउँछ, त्यसलाई 1 रुपियाँ नदिनुहोस्, त्यसको अगाडि उभिनुहोस्, त्यसले गाली दिनु, तेरो खानदान बिग्रोस्, सडकमा आओस्, मभन्दा ठुलो भिखारी बनोस् त, तैँले खान नपाओस् होइन। त्यसलाई तुरन्तै के गर साथीहरूले, ट्राई गर्नु, त्यसलाई 50 रुपियाँ निकालेर झ्याप्पै दिऊ होइन। तपाईँको साम्राज्य बनिरहोस्, तपाईँले अहिले कमाउनु भन्दा भएको भन्दा 10 गुणा बढी कमाओस् होइन, तपाईँको छोराहरूले तपाईँको वंश चलाओस् होइन। त्यसले बोलेर
साथीहरू
चल्थ्यो भने ऊ आफू भिखारी हुन्थ्यो।
पालेलाई यहाँ लिएर आउन सबजनाले पेलौँ एकछिन रे साथीहरू।
यहाँ त सबले पेलेर त कहाँ बस्न सक्छ त नि, हाँस्दा हाँस्दा।
हामीहरूले पालेलाई पेल्नु नै पर्दैन, थाहा छ, त्यसकै आइडीमा पेलिरहेको हुन्छ उसलाई।
होइन, यस्तो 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 छ क्या दाइ, अब हाम्रो भनेको तपाईँको स्टेप बढेको बढेकै छ, अब उहाँहरूको कुरा गर्नै बस्ने, हेर्नै बस्ने, त्यति नै हो। अझ बस बुक गर्नै बस्ने।
होइन, तपाईँले गलत भन्नुभयो डनजी। उहाँहरूको के छ भने उहाँले लगानी गरेको फन्डामेन्टली स्ट्रङ छ।
नातिले खान पाउँछ दाइ।
उहाँहरूको फिक्स डायलग छ, 3 बजे साथीहरू चिन्ता नलिनुहोस्, यो जुन लो क्याप छ र अल्ट्रा लो क्याप छ, यो एक क्षणिकको लागि होला, यसमा तपाईँले घाटा खानु नै हुन्छ। हाम्रोमा आज घटे पनि वर्ष दिनमा पक्कै पैसा कमाउँछ।
कति दिनमा अरे?
वर्ष दिन वर्ष दिन वर्ष दिनमा।
वर्ष दिनमा तर कति वर्ष भनेर चाहिँ खुला छैन है फेरि साथीहरू।
फिक्स डायलग छ हैन। 240 रुपियाँमा आएर एसएमबी नै एसएमबी सरी है जेनिसा सरी, बीएचएलमा थाहा छ साथीहरू, त्यसले टेन्डरबाट यत्रो यत्रो बेच्यो, यसरी यसरी बेच्यो, यो यो गर्यो, अनि भिडियो नै पोस्ट गरेछ। त्यति भिडियो पोस्ट गरिदियो भने त मैले 10 किता नखाइकन साला सर्किट लाग्छ, त्यति बुझ्छु। अनि यसको फाइदा यति हुनेवाला छ यति। ए लाटो, तेरो बाउ प्रमोटरले बेचिरहेछ, प्रमोटरले बेचेपछि कसको बाउको ताकत छ किन्ने, हेरौँ न त्यहाँ।
लाखौँ किताको अगाडि होइन दाइ?
हाँस्दा हाँस्दा यार मेरो त मुखै उयो भइसक्यो हाँस्दा हाँस्दा।
बाबरे, यिनीहरूले बेकुफ पनि कस्तो बनाउँछन्। त्यो ढोङ्गी बाबा हुन्छ नि, आपके ऊपर शनि का बहुत बड़ा प्रकोप चल रहा है, आपको है ना ये शनि, ओम शनिश्चराय नमः का ना जाप करना चाहिए।
अँ।
अगर आपके पास समय नहीं है तो मैं रोज आपके लिए 100 माला फेर दूंगा, मुझे 1000 रुपया दे दीजिए। अरे त्यसलाई 1000 रुपियाँ दिएपछि यस्तो शनिको दशा जान्थ्यो भने त गइहाल्थ्यो।
आइया,
एउटा साथीले लेखेको थियो कि भिखारीहरूलाई पैसा दिएपछि उनीहरूको आशिष हो। पैसा म यो होइन भिखारीलाई दिन्न, म सधैँ दिन्छु फेरि, तर जसले कुनै भिखारीले तपाईँलाई गाली दियो भने त्यसलाई म जिन्दगीमा दिन्न, चाहे उसले 50वटा गाली दियोस्। कुनै पालेले मलाई गाली दियो भने म जिन्दगीमा दिन्न।
गाली मलाई कमी नै छैन होइन, गाली कतिले आफै गाली गर्छ आफै थाकेर जान्छ होइन।
कसैले गाली दियो भने म रमाउन थाल्छु के।
आइया, मुखै दुखिसक्यो यार हाँस्दा हाँस्दा हाँस्दा।
अब अरू साथीहरूलाई बोल्न दिउँ यार, हामीले धेरै बोल्यौँ जस्तो छ।
धेरै।